लाखौं खर्चेर हालेको हातले कृष्णलाई दिएको हैरानी।
कता कता मैले हात लाउन नसकेर हजुरहरूलाई अलि निराश गराइरहेको जस्तो फिल मलाई एकदमै भइरहेछ। खास मैले अहिले हात भनेको जस्तो लाउन नसक्नुको पछाडि चाहिँ हात अलि अब लेफ्टको हात एकदम हलुङ्गो छ, त्यो खासै लाउन सक्दैन, त्यो युजै हुन्न। अनि राइटको चाहिँ एकदमै गह्रौँ छ कि त्यो दुईवटा चिजले गर्दाखेरि पनि मेरो जिउमा अनब्यालेन्स भएको कारणले नै मैले त्यति युज गर्न सकिरहेको छैन।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। कृष्ण ओलीको जीवनमा यो गीत ठ्याक्कै मेल खान्छ। गीतले भनेको त्यो एउटा मान्छे कृष्णको लागि रूपा मगर हुन्, जसको मायाले गर्दा कृष्णको जिन्दगी धेरै कुरा गुमाएर पनि हराभरा रह्यो। नर्क जस्तो लाग्ने जीवन रूपाकै साथले गर्दा स्वर्ग जस्तै आभास हुन सक्यो। दुवै हात खुट्टा गुमाएका कृष्णको सहारा हुन् रूपा। रूपा बिना कृष्णलाई पूर्ण हुनै गाह्रो छ। रूपा पनि कृष्ण बिना आफूलाई अधुरो ठान्छिन्, अपुरो मान्छिन्। त्यसैले त उनीहरूको माया प्रेम उदाहरणीय मानिएको छ। स्वार्थले भरिएको कलियुगमा उनीहरूलाई प्रेमको प्रतिमूर्ति ठानिएको छ। विद्युत प्राविधिक कृष्ण र रूपा मगरबीच अन्तर्जातीय विवाह भयो। एक फिल्मको छायाङ्कनका क्रममा देखभेट भइरहँदा कृष्ण र रूपाको मन साटियो। उनीहरूले बिहे गरे, तर राम्ररी दाम्पत्य सुखभोग गर्न नपाउँदै कृष्ण ओली जीवन मरणको दोसाँधमा पुगे, विद्युतीय झड्का लागेर। अनेक उपचारपछि उनको प्राण जोगियो, तर दुई हात र एउटा खुट्टा जोगिएन। उनी शारीरिक रूपमा अशक्त भए। यो कथा हामीले धेरै सुनिसकेका छौँ, राम्रोसँग बुझिसकेका छौँ। यही मोडमा आइपुगेपछि हो रूपा र कृष्ण बीचको स्वच्छ माया प्रेम दुनियाँ सामु पुगेको। अशक्त श्रीमानप्रति रूपाको त्याग र समर्पण वास्तवमै अनुकरणीय थियो। उनीहरूको प्रेम गाथा सर्वत्र फैलियो। अन्तत देश विदेशका मनकारी नेपालीले कृष्ण र रूपाको अनुहारमा खुसी देख्न चाहे। उनीहरूले स्वतःस्फूर्त रूपमा आर्थिक सहयोग जुटाइदिए। अहिले यो जोडीको अनुहारमा मुस्कान फर्किएको छ। कृष्ण कृत्रिम खुट्टाको सहारामा मजाले हिँडडुल गर्छन्। खुट्टा हालेपछि नै रूपा गर्भवती भइन्, छोरो पाइन्। अहिले दुवैजना मिलेर छोराको हेरचाह गरिरहेका छन्। त्यो सँगै होम डेलिभरीको सुविधासहित अर्ग्यानिक पसल पनि खोलेका छन्। गाउँमा फलेका अन्नबाली, फलफुल र तरकारी उनीहरूको व्यवसायको विशेषता हो। तर कोरोना महामारीका कारण व्यवसाय खासै फस्टाउन भने सकेन। त्यस्ता कहाली लाग्दो दुःख भोगेर आएको यो जोडीको आशा र भरोसा त्यति कमजोर भने छैन। त्यसैले एक दिन यो व्यवसाय सफल बन्नेमा उनीहरू आशावादी देखिन्छन्। भनिन्छ नि, हाँसो र खुसी दुवै जीवनका क्षणिक पाहुना हुन्, सधैँ रहँदैन। रूपा कृष्ण प्रेममा थिए। रूपाले प्रेम प्रस्ताव स्वीकार गर्दा कृष्ण औधी खुसी भएका थिए। भाग्न र भगाउन तयार भएका थिए र भागे पनि। सुन्दर सपनासहित नयाँ जीवनको सुरुवात गरेका थिए। त्यो खुसीको आयु पनि लामो समय टिकेन। विवाह गरेको केही समय बित्न नपाई उनीहरू दुःखद मोडमा पुगे। तर दुःख पनि त सधैँ रहँदैन रहेछ नि। यो कुरालाई उनीहरूको मुहारमा अहिले फर्किएको मुस्कानले स्वत पुष्टि गर्छ। जीवन जब दुःख र पीडाको भुमरीमा फस्न पुग्छ, त्यहाँबाट उम्कनका लागि धैर्यता, साहस र दृढताको खाँचो हुन्छ। खासमा रूपा र कृष्ण धैर्यता, साहस र दृढताको प्रतीक हुन्, जसले प्रेम र समर्पणको कथा हरेक प्रेमिल जोडीलाई सिकाएका छन्, प्रेम र प्रेरणाको सन्देश फैलाएका छन्। अटुट प्रेम र प्रेरणाले जीवनमा उत्साहको दियो बालिरहेका छन्, जसको लागि हजारौं नेपालीहरूको अनुकरणीय योगदान पनि मिसिएको छ। न त थिए हात, न त खुट्टा नै। शरीर एउटा मुडो जसरी ढलेको थियो, तर कृष्णको आत्मविश्वास त्यसरी ढलेको थिएन। मिडियाले रूपा र कृष्णको कारुणिक कथा बाहिर ल्याए। धेरैले उनीहरूको विषयमा चासो राखे। अन्तत त्यो शरीर उठाएर हिँड्ने कृत्रिम खुट्टा हाल्न कृष्णलाई धेरै मनकारी मनले सहयोग गरे। खुट्टा हालियो, तर त्यसलाई चलाउन चान्चुने अभ्यास र प्रयासले पुग्दैन थियो। गर या मरको स्थितिबाट गुज्रिएर कृष्णले अभ्यासलाई निरन्तर रूपमा अघि बढाए। फलस्वरूप उनी अहिले बैशाखीको सहारा बिना नै ठमठम हिँड्न सक्छन्, मर्निङ वाक गर्न निस्कन्छन्। हात नहुँदाको पीडा र कृत्रिम हात नै भए पनि त्यो हाल्दाको खुसी कृष्णले नै राम्रोसँग महसुस गर्न पाएका छन्। हात भएपछि बल्ल आफू अझै पूर्ण हुन्छु भन्ने उनलाई थियो र छ पनि। उनको मनको कुरा बुझेर नै धेरै सहयोगी मनहरूले सहयोग गरेका थिए। त्योभन्दा ठुलो कुरा हात भएपछि चाहेको बेला खान सक्छु, तिर्खा मेट्न सक्छु अनि सानोतिनो भए पनि काम गरेर आफ्नै खुट्टामा उभिन सक्छु भन्ने उनको सपना थियो। त्यो सपना पुरा गर्न हजारौं सहयोगी मनले लाखौं सहयोग गरे। कृष्णले भारतमा गएर कृत्रिम हात पनि किने, तर त्यो हातको उपयोग गर्न उनलाई निकै मुस्किल परिरहेको छ। त्यो मुस्किलसँगै उनको मन सहयोगी मनहरूले के भन्ने हुन् भनेर कुटु कुटु खाइरहेको छ। हात थिएन, मोटर भएको कृत्रिम हात जोडे। जोडेको हात करिब 6 किलोको छ। त्यो हातलाई सम्हाल्दा उनको सिङ्गो शरीर नै थाक्छ। खुट्टा पनि सुरुमा राख्दा त सजिलो थिएन। अभ्यास गर्दै गएपछि कृत्रिम खुट्टा उनको लागि निकै उपयोगी बनेको छ। तर हातको उपयोग भने उनले चाहेर पनि राम्रोसँग गर्न सकिरहेका छैनन्। जब जब त्यो हात सम्झन्छन्, सहयोगी मनहरूको सम्झनाले उनलाई सताउँछ। कृत्रिम हात लगाउन उनीहरूले गरेको सहयोग र मायाले कृष्णलाई अत्याउँछ अनि हातको भरपुर उपयोग गर्नै पर्छ भनेर अभ्यास गर्छु भन्दै साहस जुटाउँछन्। तर एकैछिनमा पसिनाले ज्यान निथ्रुक्क हुन्छ। 6 किलोको हात चलाउँदा लाग्ने परिश्रमले सिङ्गो शरीर नै लखतरान बनाउँछ। अनि उनी मनमा नै पुकार गर्छन्, अलि हलुङ्गो हात हुँदो त अभ्यास गर्न पनि कति सजिलो हुन्थ्यो होला। लाखौं खर्च गरेर बनाएको हात जसमा हजारौंको पसिना मिसिएको छ, त्यसैले त्यो हातप्रति उनको बेग्लै माया र सम्मान छ, जसले सबै हैरानीलाई बिर्सेर भए पनि अभ्यास गर्न बाध्य बनाइरहेको छ।
कुनै कुनै बेला लाउँछु, अब एकदम हात गल्ने, टाउको दुख्ने, पसिनाहरू आउने त्यस्तो मलाई एकदमै भइरहेछ त्यो हात। त्यो मैले भनेको जसरी नै युज गर्न सकिरहेको छैन। खै किन ममा केही कमजोरी भएर हो कि मैले किन गर्नु अलिक धेरै गह्रौँ भएर हो कि है, मैले भनेको जस्तो युज गर्न चाहिँ सकिरहेको छैन। त्यही भएर म खासै हात लगाउँदैन। अब त्यो जुन हात अझै लाइट टेक्नोलोजी केही आउँछ कि भनेर चाहिँ पर्खिरहेको छु होइन। तर यसको मतलब यो हो कि म हातै युज गर्दैन त्यो भन्न खोजेको होइन, हिम्मत हारेको पनि होइन। हात युज गर्छु, बिस्तारै सिक्दै जान्छु र होइन, अनि चलाएपछि म हजुरहरूलाई अवश्य देखाउँछु, किनभने हजुरहरूले मेरा स्पेसल्ली हात र खुट्टाकै लागि भनेर हजुरले यतिसम्म मलाई सपोर्ट गर्नुभएको हो। म बिस्तारै राम्रोसित चलाउने अवस्थामा आएपछि म हजुरहरूलाई सबै देखाउँछु होइन। हजुरहरूलाई अब देखाउन सकिरहेको छैन भने त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।